नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। यस कार्यक्रममा हामी नेपाली पुँजी बजारका प्राविधिक पक्षलाई आधार मानेर खास संवाद गर्ने प्रयास गर्छौँ। साताभरिको बजारका विषयमा विश्लेषण गर्ने प्रयास गर्छौँ र तपाईँहरूले प्राविधिक पक्षलाई आधार मानेर सोध्नुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि सुकुलेपका संस्थापकसँगै प्राविधिक विश्लेषक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
यो सेयर बजार बढ्ला भन्यो, बढ्ला भन्यो, बढ्दैन, बरु अझ घटेको हो कि जस्तो अहिले लगानीकर्तालाई लागिरहेको छ। यो बजार बढ्छ चाहिँ कहिले?
हजुर, धेरै मान्छेलाई अहिले प्यानिकको अवस्था छ हैन, बजार बढेको छैन हैन।
बढ्ला भन्यो, बढ्दै बढ्दैन।
टेन्टेटिभली मैले सिजनल इफेक्ट अनुसार के भनिरहेको छु भन्दाखेरि, बारम्बार जोड चाहिँ केमा दिइरहेको छु भन्दाखेरि त्यसको बिहाइन्ड the scene पनि केही केही लजिक छन् के। सो सिजनल इफेक्ट अनुसार अब हाम्रो एक्जिट अथवा टेन्टेटिभली टप लाउने पिरियड भनेको हामीले सिजन अनुसार हेर्दाखेरि चाहिँ जुलाईको एन्ड अथवा अगस्तको एन्डतिर हो, अगस्तको फर्स्ट विक सेकेन्ड विकतिर हो। सो त्यो हेर्दाखेरि चाहिँ हामीसँग अब टेन्टेटिभली एक महिना 15 दिन जस्तो, एक महिना जस्तो मात्र बाँकी छ। आज जुन 28 भइसक्यो होइन। भइसकेपछि अब हामीले हेर्ने हो भने अब चाहिँ बिस्तारै यो चार्टमा पनि गएर हेर्दाखेरि कुनै पनि इन्डिकेटरले चाहिँ तपाईँलाई के भन्दैन भन्दाखेरि चाहिँ पोजिटिभ सिम्टम केहीले पनि दिएको छैन, यहाँ बढ्छ भन्ने केही पनि आधारहरू देखिँदैन इन्डिकेटर वाइज है फेरि। अनि त्यसपछि यहाँ एउटा मनी फ्लो इन्डेक्स चाहिँ अलिकति पहिलाको लो र अहिलेको हेर्दाखेरि अलिकति डाइभर्जेन्स भएको हो कि भन्ने कुराहरू देखिन्छ। र अब अहिले यस्तो पिरियडमा चाहिँ के गर्ने भन्दाखेरि अलिकति क्यान्डलहरूलाई चाहिँ हेर्नुपर्छ होइन। र लास्ट टाइम हामी कुरा गर्दाखेरि 2700 तल ब्रेक भई नरहेको अवस्था थियो। 2700 भन्दा तल जानलाई मानिरहेकै थिएन, किनकि त्यहाँ 4-5 वटा क्यान्डल बनिसकेको थियो होइन, बन्दै थियो, 2700 तल क्लोजिङ आइरहेको थिएन। तर 81 एउटा न्युज आयो, त्यो न्युजले चाहिँ होइन जुन पक्राउ पर्नुभयो पूर्व अर्थमन्त्री, त्यो न्युजले चाहिँ रातो क्यान्डल बनाइदियो। सो अब फेरि बजार चाहिँ के गर्न खोज्दैछ भन्दाखेरि त्यो यो एरियामा फेरि कन्सोलिडेट हुन खोज्दैछ होइन। सपोज मान्नुहोस् यहाँबाट कन्सोलिडेट भएर मुभ लियो भने चाहिँ, मुभ लिए पनि नलिए पनि होइन, हामीले चाहिँ लिने डिसिजन चाहिँ सेम हुनुपर्छ भन्छु मैले होइन। जुलाईको एन्डतिर अथवा अगस्तको फर्स्ट विकतिर चाहिँ हामीले चाहिँ एउटा लेभलको पोजिसनबाट चाहिँ हामी एक्जिट हुनुपर्छ। सो बजार कहिले बढ्छ भन्दाखेरि त्यो भनेको त हाम्रो एक्सपेक्टेसन हो नि त, जुलाईको एन्ड अथवा अगस्त भनेपछि अहिलेसम्म चाहिँ स्टिल बाइङ अपर्च्युनिटी नै भन्छु ट्रेडिङको लागि होइन। यसलाई चाहिँ हामी स्विङ ट्रेडिङ मानौँ न, एक महिनादेखि एक महिना 15 दिनसम्मको त्यो पिरियडको लागि चाहिँ स्विङ ट्रेडिङलाई चाहिँ रेडी हुने हो। र मोस्ट अफ the कम्पनीहरू आज तपाईँले हेर्नुभयो भने अलमोस्ट धेरै कम्पनीहरू चाहिँ घटेका छन् होइन, र यस्तो जोनमा आइसकेका छन् कि अब त्यहाँ भोल्युम नै एकदम ड्राई भइसकेका छन्। 70-80% कम्पनीहरूको होइन, दुई चारवटा छोडिदिउँ जुन भोल्युममा आइरहेछ, त्योदेखि बाहेक धेरै कम्पनीहरूको भोल्युम चाहिँ आइरहेको छैन। आजकल चाहिँ डिभेन्चरहरूले गर्दा अलिकति भोल्युम बढेको जस्तो देखिन्छ। एक्चुअलमा त्यो डिभेन्चरलाई रेगुलर कारोबार नमान्ने हो भने भोल्युम अझै घटेको छ। सो धेरै कम्पनीहरूको कारोबार एकदमै घटिसकेको छ। सो सेलरहरू चाहिँ सेल गर्ने मनस्थितिमा चाहिँ धेरै कम्पनीहरूमा है, मैले सबै कम्पनी भनेन, धेरै 70-80% कम्पनीहरू त्यो जोनमा आएको छ। सो त्यो एरिया भनेको चाहिँ लगभग बाइङ एरिया बन्दैछ होइन। तपाईँले सेक्टर वाइज पनि हेर्नु होला त घट्न त मार्केट घटिरहेछ होइन, तर त्यो स्ट्रेन्थ त्यो क्यापेबिलिटी चाहिँ अझै देखेको छैन।
भनेको अहिलेको यो माहौल हेर्दाखेरि, बजारले देखाइरहेको यो तरङ्गहरू हेर्दाखेरि चाहिँ एउटा अवसर खोज्ने समय हो।
हजुर,
अर्को चाहिँ माननीय हाम्रो हरि ढकालज्यूले भने जस्तै होल्ड गरेर बस्ने समय हो यो।
मेनली चाहिँ यस्तो पिरियडमा धेरै मान्छेसँग पैसा हुँदैन है, जहिले पनि जुन बेला किन्ने अपर्च्युनिटी हो भनिन्छ होइन, धेरै मान्छेसँग पैसा हुँदैन होइन।
हो,
सो यो बेलामा चाहिँ सबैजना मुख दर्शक भएर बसिरहेको हुन्छ, कहिले मार्केट बढ्ला र बेचौँला भनेर बसिरहेको अवस्था हो होइन। किन्नको लागि क्यापेसिटी धेरै मान्छेको सकिएको अवस्था हो।
हुँदैन।
त्यही भएर चाहिँ अब सकिन्छ किन्ने, सकिँदैन भन्ने चाहिँ होल्ड गर्ने नै हो होइन।
भएको चिज बचाएर बस्ने।
सेल गरेर अब रिस्क रिवार्ड रेसियो हेर्ने हो भने म जहिले पनि रिस्क रिवार्डको कुरो पनि गर्छु र फोमोको पनि कुरा गर्छु होइन। रिस्क रिवार्ड हेर्ने हो भने चाहिँ अब धेरै कम्पनीहरू चाहिँ रिस्क को त्यो लोवर साइडको तलको पार्टमा आइपुगेको छ। रिवार्ड चाहिँ अब सपोज मान्नुहोस् जुलाई अगस्तमा चाहिँ राम्रै र्याली आइदियो भने रिवार्ड चाहिँ हायर साइडमा हुन सक्छ।
भनेको कतिपयले भन्ने जस्तो चाहिँ यो बुल देख्न नपाई बिहेरी सुरु भयो भन्ने खालको स्थिति चाहिँ छैन बजारमा।
छैन, बेरिस स्टार्ट भएको भनेर भन्ने आधार त तपाईँको 2400 तल गएपछि बल्ल देखेला। अहिले तपाईँले बियर आइसक्यो अथवा बियर सुरु भयो भन्ने कुनै पनि आधार देखिँदैन। अहिले हामी एउटा जोन छ 2600देखि 3000को जोन छ, त्यो जोनको साइडवेजमा छौँ। जसरी पहिला 1800देखि 2600, 1800मा किन्ने 2200मा बेच्ने, 1800मा किन्ने 2200मा बेच्ने भने जस्तो जोन थियो। त्यसपछि 2200 ब्रेक भएपछि के भयो, सिधै 3000 पुग्यो नि। त्यस्तै गरी अहिले 2600 2500 देखि चाहिँ 3000को जोन बनेको छ। त्यहाँ 400को थियो भने यहाँ 500को जोन बनेको छ, 500 अङ्कको जोन बनेको छ होइन। अब यो धेरैचोटि भइसक्यो। अब यसले चाहिँ एउटा साइड चाहिँ ब्रेक गर्नै पर्छ होइन, ती आइदर 3000 ब्रेक गर्नुपर्छ अथवा 2400 ब्रेक गर्नुपर्छ।
जस्तो अघि तपाईँले अलिकति प्रसङ्ग जोड्नु भएको थियो, पूर्व अर्थमन्त्री विशेष गरी सेयर बजारका लगानीकर्ताका लागि बुल मन्त्री, उहाँ पक्राउको विषयले यो साताको बजारलाई केही नकारात्मक प्रभाव त पार्यो, त्यसको भावी प्रभाव चाहिँ कस्तो हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अब यो एफेक्टहरू भनेको न्युज एफेक्ट होइन, अरू एफेक्ट भनेको टेम्पोररी हुन्छ होइन। अब त्यसले गर्दा धेरै मान्छे जो अलि ठुलो लगानीकर्ता हुन्छन्, उहाँ भनेको त एउटा फिगर हो नि त होइन।
हो,
उहाँको आसपासमा त केही नभए पनि 100 जना व्यापारी होलान् अथवा लगानीकर्ता होलान्, को को होलान्। अब उहाँ पक्रिँदाखेरि ती सबै डराउने भए भन्ने एउटा फियर भयो र ती मान्छेहरू पनि केही न केही लेभलमा त अलिक ठुलै लेभलमा भनौँ न सेयर बजारमा लगानी गरिरहेका अवस्थामा चुप बस्ने अथवा एक्जिट हुने अवस्थाले चाहिँ र प्लस अलिकति चाहिँ यो सिजिटीले गर्दा जसले 3 वर्ष 4 वर्ष 5 वर्ष होल्ड गरेर म चाहिँ एज अ इन्भेस्टर भनिरहेका र राम्रै प्रफिटमा भएका मान्छेहरूले पनि कोही कोहीले चाहिँ तपाईँको चाहिँ अलिक भोल्युममै किन त्यो 2.5% बढी सिजिटी तिर्ने, अहिले नै बेच्यो भने त जम्मा 7.5%मा सल्टिन्छ, अस साउन्डपछि त फेरि तपाईँको 10% लाग्नेवाला छ होइन, त्यहाँबाट पनि अलिअलि छ।
मनोबलमा हिट गर्ने भयो।
सो यस्तै नै हो मार्केट।
जस्तो यो बजारको घटाइ जे होस्, अब धेरै लामो समय लगानीकर्ताले हेर्नु चाहिँ पर्दैन।
जस्तो अब अहिलेको यो जुन चलिरहेछ नि 2649 अथवा 2600को रेन्जको यो जुन मार्केट छ, यो भनेको चाहिँ टेन्टेटिभली पहिलाको उसँग कम्पेयर गर्ने हो भने चाहिँ हजुरको त्यो आइपिओको स्टक्सहरू, नयाँ आएको आइपिओको स्टक्सहरूलाई सर्लक्क झिकिदिने हो भने चाहिँ तपाईँको लगभग 2100 2200को इन्डेक्स हुन आउँछ होइन।
हो,
त्यो भनेको त्यही रेटमा त्यही कम्पनीहरू छन् होइन, इन्डेक्स मात्र माथि देखिएको छ भन्नाले जुन बेला 2100 2200मा इन्डेक्सहरू थिए होइन, त्यो बेलामा जुन रेट थिए कम्पनीहरूको अलमोस्ट धेरैको रेट चाहिँ त्यही लेभलमै छ भनेर मान्नु।
अब बढ्दाखेरि चाहिँ बजार कुन सेक्टर चाहिँ बढ्ने सम्भावना देखिन्छ?
अब यो एकदम डिफिकल्ट पार्ट हो होइन, तर हामीले सिजनल इफेक्टलाई चाहिँ बेस मानेर जाने हो भने चाहिँ होइन, मैले बारम्बार सिजनल इफेक्ट भन्ने गरेको छु होइन। सिजनल इफेक्ट अनुसार हामी जाने हो भने चाहिँ यो सिग्नल जोनमा राखिदिएको छ है सिजनल इफेक्ट भनेर। सो हामीले त्यसलाई मानेर जाने हो भने चाहिँ अब यो अलिकति माइक्रोमा होइन, माइक्रो अब मैले यहाँ डेटाको बेसमा बोलिरहेको छु होइन, माइक्रो अनि ब्याङ्किङहरू होइन, डेभलपमेन्ट ब्याङ्क, लगभग यिनै सेक्टरहरू चाहिँ यो पिरियडमा चाहिँ अलिकति राम्रो काम गरेको चाहिँ देखिन्छ।
भनेको यी सेक्टरहरूलाई लगानीकर्ताले हेरेर बस्दा चाहिँ राम्रो हुन्छ,
हजुर, मेबी अब हेरेर बस्ने भन्दा पनि अब बाइङ जोनमा आएका छन् भने चाहिँ होइन, त्यहाँ बाइङ जोनमा छन् भने हेर्ने, अब किन्ने बेच्ने भन्दा पनि अब के गर्ने हो डिसाइड गर्ने।
अवसर खोज्ने, आफ्नो आफ्नो डिसिजन गर्ने।
हजुर हजुर हजुर।
अर्को एकजना लगानीकर्ताको प्रश्न छ, यो इन्भेस्टरहरू ट्र्यापमा पर्छन् र भनेर सोध्नु भएको छ।
मेनली ट्र्याप पर्ने नै इन्भेस्टरहरू हो होइन।
इन्भेस्टर
अब यो ट्र्याप किन पर्छन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। यो मैले जहिले पनि साइकोलोजिकल इफेक्ट पनि भनिरहेको हुन्छु होइन, बिहेभियर एनालिटिक्सहरूको कुरा पनि गरेर हुन्छु होइन। कस्तो चल्छ भन्दाखेरि चाहिँ अब सपोज एउटा कुनै कम्पनी छ, राम्रो कम्पनी छ, मेन मान्छेहरू ट्र्याप कहाँ हुन्छ भन्दाखेरि राम्रो कम्पनीमा अलिक बढी हुन्छ क्या, किनकि त्यसमा फन्डामेन्टल राम्रो हुन्छ होइन, अनि त्यो फन्डामेन्टलले धेरै पपुलेसनलाई ड्राइभ पनि गर्छ होइन। कुनै बेलामा चाहिँ चार्टर ब्याङ्क 8,900 पुगेको कम्पनी हो होइन, त्यो बेला पनि त्यो बेला 50% 100% बोनस दिइरहन्थ्यो नि त। सो मेनली इन्भेस्टरहरू ट्र्याप हुने भनेको कम्पनीको राम्रो फन्डामेन्टलमा हो होइन, रेट नहेरिकन खालि फन्डामेन्टल मात्र अथवा फन्डा पनि भन्छ होइन, फन्डामेन्टल भ्यालु मात्र हेरेर चाहिँ हामीले कारोबार गऱ्यो भने चाहिँ ट्र्याप हुने सम्भावना हुन्छ। सपोज बोनस आउँछ नि त, बोनस आउँदैछ 20% भनेर कुनै एउटा कम्पनीको भन्यो भने अब त्यो कम्पनीप्रति चाहिँ अब साइकोलोजिकल्ली के हुन्छ भन्दा कम्पनी पनि राम्रो छ, अब बोनस पनि आउने भयो, आइसकेपछि फेरि रिभाइज भएर त्यही रेटमा पुगिहाल्छ होइन, यसको त ग्रोथ पनि राम्रो छ भनेर चाहिँ धेरै मान्छेले लगानी गर्छन् होइन, र त्यही सोचेर बस्छन् होइन। तर भइदिन्छ के भन्दाखेरि जब त्यो न्युजहरू आइदिन्छ होइन, राम्रो फन्डामेन्टल कुराहरूको फ्लो मार्केटमा हुन्छ, त्यो प्राइसले चाहिँ हाइक लिइसकेको हुन्छ क्या, अनि सो प्राइसले डिस्काउन्ट त गरिसकेको हुन्छ, उहाँले चाहिँ डिस्काउन्टेड अथवा त्यो प्राइसमा गएर किन्नुहुन्छ जहाँ चाहिँ किन्नु हुन्थेन। अनि बोनस भन्यो, बोनसलाई कुर्यो, बोनस खायो, बोनस आउनु त 3 महिना लाग्छ, रेट कहाँ हुन्छ? अब 500मा किने कम्पनी 20% बोनस दियो भने सपोज मान्नुहोस् 400मा आयो, 400मा आयो भनेपछि अब त्यो गएर पोर्टफोलियो हेर्दाखेरि के हुन्छ, 100 रुपियाँ लस देखिन्छ, लस देखिसकेपछि बेच्न मन लाग्दैन, अब त्यहीँभित्र ट्र्याप हुन्छ, बोनस आउँछ होइन। सो यहाँनिर धेरै मान्छेहरू यो बोनस राइट अनि यसको हुनेवाला फ्युचरमा चाहिँ इभेन्ट होइन, यसले चाहिँ कुनै कम्पनीमा लगानी गरेको छ भने त्यो कम्पनीको सेल गर्ने, कम्पनी सेल गर्ने, यस्तो यस्तो कुराहरूले चाहिँ मेनली मान्छेहरू ट्र्याप हुन्छन् होइन, मेनली इन्भेस्टरहरू। अब ट्रेडरहरू भनेको त 10 दिनको लागि ट्रेड गर्छन्, म्याक्सिमम् 1 महिनाको लागि ट्रेड गर्ने कुरो भयो होइन, नत्र पोजिसन उ गर्ने भन्ने नै हुन्छ most of the time ट्रेडिङको कन्टेक्समा। अब जब मान्छे फन्डामेन्टल हेरेर कारोबार गर्न थाल्छ होइन, अलि इन्भेस्टमेन्टको पर्पज हो, त्यहाँनिर चाहिँ प्राइस हेर्नुपर्छ, त्यो केसमा चाहिँ मान्छेहरू ट्र्याप हुन सक्छ।
यस्तो खालको ट्र्यापबाट बच्नका लागि चाहिँ के गर्ने?
हो, यहाँनिर चाहिँ कुरो आउँछ बिहेभियरको होइन, यो ट्र्याप हो कि होइन भनेर बुझ्नै तपाईँलाई चाहिँ एउटा बुल र बियर जान्छ क्या मान्छेहरूको होइन, यस्तो ट्र्यापहरू आइदिन्छ।
जान्छ।
अब न्युज आइदिन्छ, अब 40% बोनस, 50% बोनस, झन् बुल मार्केटमा यस्तो न्युजहरू झन् आउँछ। सो त्यो ट्र्याप हो भनेर बुझ्नलाई होइन त्यो वर्षौँ लाग्छ मान्छेलाई होइन।
जबसम्म उसले ट्र्याप भन्ने बुझ्छ तबसम्म ऊ परिसकेका हुन्छ।
हो, ट्र्याप भनेर उसको लागि ट्र्याप भयो होइन, ऊ एक्जिट गर्न सकेन भन्ने ट्र्याप भयो, बाई टु बाई नै बाई गरेर अलि माथि सेल गरेर फेरि बाई गरेर सेल गर्यो भने अर्कै कुरो भयो। ट्रेडिङको के अरे ट्रेडिङको प्रोस्पेक्टमा यो भएन। जसले ट्रेडिङ गर्दा गर्दै यस्तो कुरामा ट्र्याप हुन्छ नि, अब यसको फन्डा पनि यस्तो छ, फन्डामेन्टल नै यस्तो छ भने अब यहाँबाट बाहिरिनको लागि चाहिँ हामीले मेन कुरो प्राइसलाई पनि हेर्नुपर्छ र बिहेभियर होइन, आफ्नो बिहेभियरमा पनि कहिलेकाहीँ आउट अफ बक्स थिङ्क गर्नुपर्छ, अदर ओपिनियन पनि लिनुपर्छ होइन। अब त्यस्तो कुरा त्यो काउन्सिलिङ गर्ने कुरो भयो क्या त्यो होइन, जसरी चाहिँ अब त्यो काउन्सिलिङबाट मात्र त्यो बुझाउन सकिन्छ, सम्झाउन सकिन्छ कि this is trap, नत्र त कसैले यो बोनस आएछ यो चाहिँ ट्र्याप भन्यो भने त दुई चड्कन लाएर हिँडिदिन्छन् होला होइन।
हो,
सो त्यो बुझ्ने अनि बुझाउने प्रोसेस हुन्छ होइन। त्यो चाहिँ कतिले अब दुईवटा बुल बियर हेरेर बुझिहाल्लान् होइन, मान्नु न होइन, कतिले चाहिँ एउटैमा आफूले एक्सपिरियन्स गरेरै बुझ्छन् धेरैले। अब नगरिकन बुझ्नको लागि चाहिँ त्यहाँबाट एक्जिट गर्नको लागि चाहिँ एक्सपर्ट ओपिनियन चाहिँ चाहिन्छ भन्ने नै लाग्छ।
यो बजारमा 98% चाहिँ फेलै हुन्छन् है।
यो वर्ल्ड वाइड नै त्यही हो, 98% चाहिँ फेल हुने टेन्डेन्सी नै देखिन्छ लङ रनमा।
किन यस्तो हुँदो रहेछ?
हो, यहीँ आउँछ ठ्याक्कै कुरो, फेरि पनि आउँछ, जहाँ पनि आउँछ, जे पनि आउँछ, बिहेभियरमै आएर जोडिन्छ होइन।
बिहेभियर
अब अस्ति भर्खर 2 महिना 3 महिना अगाडिको कुरालाई जोड्ने हो भने त एउटा स्विङ हाई त आएको थियो होइन, धेरैलाई बेच्ने अपर्च्युनिटी पनि आएको थियो होइन, कतिले बेचे होइन।
हो, थियो।
तर अब त्यो बेचिसकेपछि किन्ने जोन त अहिले आएको रहेछ नि त होइन, यो पिरियड त एउटा लामो ग्याप छ होइन। अब यो टाइमसम्म चाहिँ कसरी कन्ट्रोल गराउने होइन, अथवा कसरी वेट गराउने, आफ्नो बिहेभियरलाई कसरी कन्ट्रोल गराउने भन्ने कुरा त इम्पोर्टेन्ट हो नि त। सो यो फेल हुनुको मेन कारण चाहिँ ट्रेडिङ कहिले गर्ने, किन गर्ने होइन, र त्यो आफ्नो भित्र सेल्फ रियलाइज नहुनु नै हो क्या।
यसलाई अलिक विस्तृतमा बुझाउने प्रयास गरौँ, किनभने जस्तो कुनै पनि प्रतियोगिता होस् वा कुनै पनि खालको त्यो कम्पिटिसन होस्, त्यहाँ जित्नेको मात्रै बढी चर्चा हुन्छ, हार्नेको चर्चा अलिक कम हुन्छ, किन हार्यो भन्ने समीक्षा अलिक कम गरिन्छ।
हजुर,
त्यसले गर्दा त्यो हारेको मान्छेलाई अर्को पटक फेरि जित्नका लागि त्यति धेरै त्यो तयारी गर्न समय पुग्दैन। बजारमा पनि सम्भवतः लाग्छ त्यस्तै छ, यहाँ जित्नेको अलिक बढी चर्चा हुन्छ, हार्नेको अलिक कम चर्चा हुन्छ। यो हार्ने अर्थात् यो फेल हुने रिजन चाहिँ के के हुन्, यसबाट बच्नका लागि वा फेल नहुनका लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरूलाई आज अलिकति डिटेलमा बुझाउने प्रयास गरौँ न
होइन, त्यसकै लागि चाहिँ हामीले बनाएको यो नयाँ प्लेटफर्ममा होइन। त्यसको विषयमा फेरि पनि कुरा गरौँला होइन। फर इक्जाम्पल म एउटा हामी भित्रै भएको एउटा डेटा भन्छु होइन।
प्लिज।
सो स्केल्पिङ भन्ने हुन्छ इन्ट्राडेमै होइन, अनि अर्को चाहिँ एकदम सर्ट ट्रेड 2 दिनदेखि 7 दिन गर्ने ट्रेड होइन, अर्को चाहिँ 8 दिनदेखि 30 दिनसम्म गर्ने भयो, अर्को 30 दिनदेखि 3 महिनासम्म भयो, अर्को 3 महिनादेखि 1 वर्ष, अर्को 1 वर्षभन्दा माथि भयो होइन। र सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ डेटामा होइन भन्दाखेरि चाहिँ तपाईँको 3 महिनादेखि 12 महिनाको पिरियडमा ट्रेड गर्नेहरू प्रायको होइन चाहिँ सक्सेस रेट बढी देखिन्छ। अब त्यो बढी देखिन्छ भनेपछि हामीले त्यो कुरा अँगाल्नु पर्यो नि त होइन, त्यो कुरा अँगाल्नु पर्यो नि त, त्यो कुरा त थाहा पाउनु पर्यो पहिला होइन। त्यो कुरा थाहा पाएपछि त्यो कुरा चाहिँ आफ्नो बिहेभियरमा हाल्नु पर्यो होइन। हालिसकेपछि मात्र के हुनसक्छ भन्दाखेरि चाहिँ रिजल्ट आउन सक्छ नि त। अब त्यो कुरा थाहा छ तर तपाईँ बस्ने बित्तिकै के हुन्छ, एउटा कम्पनी हेऱ्यो, ए त्यहाँ चाहिँ बायर र सेलरको डिमान्ड हेरेर इन्फ्याचुएट भएर होइन, अनि ए ल यो त बढ्ला जस्तो भनेर तुरुन्तै बाहिर सेल अर्डर हालिहालिन्छ नि त। हो, त्यो कारण चाहिँ मेन हो कि तपाईँ टिएमएस खोल्नुभयो, यसो एउटा कम्पनी हेर्नुभयो, हजुरलाई मन लागेको कम्पनी हेर्नुभयो, हेरेँ ए बायर त एकदमै रहेछ, सेलर त एकदम कम रहेछ, यो बढ्नेवाला छ भनेर किन्नुभयो नि, एट the instant किन्नुभयो नि, त्यो मोस्ट अफ the time चाहिँ के हुँदो रहेछ, फेल हुँदो रहेछ होइन। सो सेयर बजारमा किन्ने बेच्ने भनेको के रहेछ भन्दाखेरि एउटा चाहिँ डिसिप्लिन हुनै पर्यो। अब डिसिप्लिनको कुरो अर्को भयो होइन, बिहेभियरभित्रै आउँछ त्यो कुरो। अर्को के भन्दाखेरि प्रोसेस र सिस्टम रहेछ नि त, कहिले किन्ने कहिले बेच्ने होइन, कति प्रफिट भएपछि प्रफिट बुक गर्ने, लोभ नगर्ने, डर नमान्ने। अब जस्तो अहिले धेरै मान्छे डर छ, हल्ला छ, यो छ ऊ छ भन्ने छ नि त।
हो
अब यस्तो बेला के गर्ने होइन, ठ्याक्कै यो कन्डिसन त हिजो पनि रेप्लिकेट भएर आएको थियो नि त डरको माहौल, र भोलि फेरि अर्को माहौल के रेप्लिकेट भएर आउँछ भन्दाखेरि चाहिँ खुसीको माहौल होइन, फोमोको माहौल होइन।
हो।
अब त्यो फोमोको माहौलमा के गर्ने, अब यस्तो डिप्रेस भएको माहौलमा के गर्ने होइन, र कुनमा गर्ने, त्यति हो नि त मान्छेलाई चाहिएको होइन। हो, त्यही कुरो जोडेपछि चाहिँ सक्सेस रेट बढाउने र त्यो कुरालाई चाहिँ के गर्नु पर्यो, जर्नल मेन्टेन गर्नु पर्यो, त्यति।
यो फेल हुने अर्को एउटा धेरै भनौँ न यो प्रभाव पार्ने पक्ष भनेको चाहिँ यो हल्लाका पछि दगुर्ने एउटा बानी पनि हो, जुन तपाईँले अघि बिहेभियरका कुरामा ल्याइसक्नु भएको छ।
होइन, हल्लाको पछाडि जस्तो म चाहिँ हजुरको मेन्टर जस्तो भयो भने हजुरले मलाई कुन किन्ने भनेर सोध्नुभयो भने मैले त्यो बेलाको त्यो कन्टेक्स्टकोलाई जोडेर चाहिँ यो चाहिँ ठिक हुनसक्छ भन्ने हो। मैले आज अहिले इन्स्ट्यान्टली 1 घन्टाको लागि भने हुनसक्छ, 1 घन्टापछि त्यो फेल हुनसक्छ क्या, त्यो कुरो इन्भ्यालिड हुनसक्छ होइन, एक दिन दुई दिनपछि इन्भ्यालिड पनि हुनसक्छ होइन। सो त्यो सधैँ भ्यालिड हो त भन्ने होइन नि त। सो हल्लाको अझ विशेष गरी न्युजको होइन फेसबुकमा आउँछन् नि, विभिन्न खाले र्युमरहरू आउँछन् होइन।
अहिले चाहिँ के छ त्यो हल्ला?
अहिले त हल्ला मार्केटमा चाहिँ अब अर्थमन्त्रीलाई समाएपछि होइन फेरि कसलाई समाउँछ के गर्छ अब यो भन्ने छ, डरको माहौल छ।
हो,
यस्तै डरको माहौलमा चाहिँ प्राइसहरू के हुने हुन् भन्दाखेरि डिस्काउन्टेड हुने हो, अलिकति प्रिमियम रेट हाल्नु पर्दैन, अलि अन्डर प्राइसमै किन्न पाइन्छ भन्ने हो होइन। सो अहिले माहौल त त्यही नै हो, हल्लाहरू अलिकति सेयर बजारको कङ्क्रिट केही कुराहरू आएन, प्लस मान्छेलाई चाहिँ समाइरहेछ भन्ने नै कुरा हो। अब यो पनि बिस्तारै बानी पर्दै जान्छ भन्ने नै हो होइन। जसरी हिजो चाहिँ अब एचआरएल एनआरआइसीको केसहरू आउँदाखेरि चाहिँ एउटा प्यानिक क्रिएट भएको थियो, त्यो पनि बिस्तारै चाहिँ मार्केटले के गरिदियो भन्दा डाइल्युट गरिदियो, त्यसलाई पनि पचायो भनौँ न। अब यो पनि बिस्तारै चलि नै रहन्छ भनेपछि यस्तो कुराहरूलाई पचाउँदै जान्छ मार्केटले।
यो फोमोको विषयमा पनि अलिक क्लियर गरिदिउँ न।
फोमो भनेको अब जस्तो अब फियर अफ मिसिङ आउट नै हो होइन। अब अहिले चाहिँ के भइरहेछ भने मैले बेचेन भने झन् घटेर जान्छ, बेच्नै पाइनँ भन्ने एउटा फियर भयो होइन, यो अहिलेको करेन्ट सिनेरियोमा होइन। सो अझै घट्छ कि अझै घट्छ कि यो फियर चाहिँ अहिले छ नि त मार्केटमा होइन। सो यस्तो फियर भएको बेलामा चाहिँ खास किन्नुपर्ने हो होइन। भोलि अर्को फोमो जेनेरेट हुन्छ, जुन बेला हिजो अस्ति नै भन्थेँ मार्केट बढ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो किन्न पाइँदैन कि भन्ने फियर हुन्छ क्या, अब मिस त्यो कम्पनी भागेर माथि दौडिहाल्छ कि भन्ने एउटा फियर हुन्छ, डर हुन्छ होइन।
डर
अनि त्यो डरले गरेर उसले प्रिमियम प्राइसमा गएर किनिदिन्छ। अनि यस्तो अहिलेको कन्टेक्समा चाहिँ अन्डर भ्यालु भएन होइन, जहाँ चाहिँ किन्नुपर्ने हो त्यहाँ गएर चाहिँ फियरले नै फेरि यो अझै तल जान्छ, म भोलि 10 रुपियाँ तल किनिहाल्छु भन्ने हिसाबले उसले बेच्छ, अनि त्यसपछि मार्केट फर्किन्छ।
बेच्ने। अर्को एउटा प्रश्न छ, यो 1 लाखलाई प्रफिटेबल बनाउने कुरा कसरी सम्भव छ भन्ने
मेरो लाइफकै अहिले मेन गोल नै त्यही भएको छ होइन, र त्यही भनिरहेको छु।
हो, जुन अघिल्लो पटक तपाईँले भन्नुभएको थियो इन्टरभ्यूमा।
सो मेरो अब जहिले पनि मेरो काम भनेको वर्क भनेको चाहिँ कसरी चाहिँ बिहेभियरमा चेन्ज ल्याउने, विथ प्रपर सिग्नलहरू कसरी युज गर्ने होइन, र बिहेभियरबाटै जर्नी टुवर्ड्स your self, आफूले आफूलाई चिनेर होइन, बुझेर होइन, आफू अनुसारको चाहिँ ट्रेड गर्ने हो, न कि अरूले के भन्यो भन्ने हिसाबले होइन। पहिला आफूलाई चिन्नु पऱ्यो र आफूलाई चिनिसकेपछि बल्ल थाहा हुन्छ कि मैले कस्तो खालको ट्रेडिङ गर्ने हो अथवा इन्भेस्टमेन्ट गर्ने हो होइन। त्यो अनुसारको जर्नीमा गएपछि सबै प्रोफिटेबल भइहाल्छ, सिस्टम र प्रोसेस फलो गरेपछि हुन्छ, सम्भव छ।
सम्भव छ। अलिकति यो बजारका विषयमा जस्तो हामीले लामो समय चाहिँ धितोपत्र बोर्डको अध्यक्ष को बन्छ भन्ने विषयमा हामी अल्मलियौँ, बिचमा पनि सरकारले केही कतै ढिलो गर्दाखेरि पनि लगानीकर्ताले त्यसैलाई फेरि अर्को एउटा हल्लाका रूपमा चाहिँ बजारमा विकसित गरेको पनि हामीले देखिन्थ्यौँ। अहिले धितोपत्र बोर्डमा नयाँ अध्यक्ष पनि आउनु भएको छ, उहाँलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, डिटेलमा त थाहा छैन होइन, उहाँ कस्तो हो के हो भन्ने। अब उहाँको कुनै डिसिजनहरू आइसकेपछि मैले भन्न सकौँला। अहिले चाहिँ मलाई ठ्याक्कै उहाँको कन्ट्रिब्युसन, उहाँको नलेज होइन, यो विषयमा चाहिँ केही पनि ज्ञान भएन।
अपेक्षा लगानीकर्ताले के गरेका छन्?
अपेक्षा धितोपत्र बोर्डबाट धेरै कुराको अपेक्षा छ होइन। सुरुमा त यो जुन बुक बिल्डिङ प्रोसेस छ नि, बुक बिल्डिङ प्रोसेसलाई चाहिँ कम्पलसरी गरिदिनु पर्ने छ। सबै आइपिओमा आउने के अरे कम्पनीहरूलाई चाहिँ बुक बिल्डिङ प्रोसेसमाबाट चाहिँ मात्र पास हुने एउटा हुन्छ नि, फेयर अनि ट्रान्सपेरेन्ट त्यो प्रोसेस चाहिँ डेभलप गरिदिनु छ। र अर्को मैले देखेको भनेको चाहिँ अब यो एकदमै म्यानिपुलेसन भएको छ। यो 10% कम्पनी चाहिँ 10-20% सेयर चाहिँ पब्लिकमा लिस्ट हुने होइन, बाँकी 80% लक हुने, त्यो 20%मा पनि कति म्युचुअल फन्डको लक हुने होइन। त्यस्तो अवस्थाले के अरे जुन नयाँ आइपिओ आइरहेछन्, नयाँ आइपिओको प्राइसहरू चाहिँ एकदम ओभर इन्फ्लेटेड भइरहेछन् होइन। जुन 100-200मा पनि हुन नपर्ने कम्पनीहरू चाहिँ 500, 600, 1000, 1500सम्म पुगेका छन् होइन। यो कुरालाई कन्ट्रोल गर्न चाहिँ मेबी अब मेरो सजेसन फर्स्ट डे नै 100% अनलक हुने व्यवस्था गरिदिनुपर्छ प्रमोटर र पब्लिकको। सो त्यो भयो भने राम्रो कम्पनीमा मात्र मान्छेले आइपिओ पनि हाल्छन् होइन, किनकि नराम्रो कम्पनी छ र सप्लाई पनि छ भनिसकेपछि फाइनल्ली प्रमोटरले त बेचेरै हिँड्छन् नि त।
अहिले त स्थिति यस्तोसम्म भइसक्यो कि आइपिओ भनेपछि जस्तो पनि आए पनि भरिदिने।
किनकि देखिया छ नि त रिटर्न 9-10 टाइम्स, 20-30 टाइमसम्म, 40 टाइमसम्म रिटर्न देखिया छ कुनै कुनै कम्पनीमा, होइन?
हो।
So every company should go under के भन्दाखेरि चाहिँ बुक बिल्डिङ प्रोसेस, होइन? र त्यो भइसकेपछि अर्को लिस्टेड पनि सेम डे नै 100% लिस्ट गरिदिने व्यवस्था गरिदियो भने सप्लाईको इस्यु पनि हुँदैन, होइन? त्यो हुने बित्तिकै यो आइपिओको जुन गडबडी छ, जुन इकोसिस्टममा आएको गडबडी हो, त्यो गडबडी चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा आम लगानीकर्ताका लागि सिकाउनु पर्ने वा त्यस्तो केही टिप्स छन्?
जस्तो मैले अहिले मेन फोकस भनेको सबैलाई चाहिँ, होइन, आफूले आफूलाई चाहिँ चिन्नुहोस् भन्ने हो। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि तपाईँले ट्रेडिङ गरेको डेटाहरू नै चाहिन्छ, होइन? र तपाईँले चाहिँ ट्रेड गर्दाखेरि जर्नलहरू हाल्नुहोस् नै भन्छु, होइन? सो that पछि रिभ्यू गर्दा मैले किन किनेछु, किन बेचेछु, होइन, त्यो सबै डेटा फाइनल्ली चाहिँ हामी के गर्न सक्छौँ त्यसलाई भन्दाखेरि चाहिँ रिभ्यू गर्न सक्छौँ। रिभ्यू गरिसकेपछि तपाईँको बिहेभियरहरू थाहा हुनसक्छ, तपाईँको स्ट्रेन्थ थाहा हुनसक्छ, होइन? र त्यसको बेसिसमा चाहिँ बल्ल अनि जस्तो अहिले त कहिले मैले चाहिँ तपाईँको पोर्टफोलियोको कुण्डली भने, होइन, अब कहिले म तपाईँको पोर्टफोलियोको डक्टर भने जस्तो, पहिला त तपाईँको पोर्टफोलियोको डायग्नोसिस गर्नु पर्यो नि त, डायग्नोसिस गर्नु पर्यो, होइन, कस्तो थियो भनेर र अहिले कस्तो अवस्थामा छ र केही प्रेस्क्रिप्सन दिनु पर्यो नि त, कुन औषध दिने, होइन, कति खाने, कति मात्रामा खाने, होइन, यसरी चाहिँ गयो भने चाहिँ ठिक हुन्छ।
हो, कस्तो अवस्थामा छ यो चुकुल प्रयोगकर्ताका लागि चुकुलमा अफर वा छुट के छ अहिले?
अहिले छुट नै छ। हजुरले अर्थ सरोकार भन्ने प्रोमो कोड हाल्नुहोस्, होइन, सो त्यो हालिसकेपछि चाहिँ 25% डिस्काउन्ट आउँछ।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हवस् त, आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्, आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ वा कमेन्ट बक्समा पनि, युट्युबको कमेन्ट बक्समा पनि तपाईँले आफ्ना प्रश्न राख्नुभयो भने कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईँका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।